बिमा भनेको चाहिँ जीवन, व्यवसाय र भविष्यप्रतिको चाहिँ सुरक्षा हो एउटा। र बिमाले चाहिँ हाम्रो देशको अर्थतन्त्रमा पनि ठुलो भूमिका खेलेको छ। र अझ थप्नुपर्दा चाहिँ बिमा भनेको चाहिँ परिवारको सुरक्षा र जिम्मेवारी हो। र यसले चाहिँ आत्मनिर्भर भविष्यको आधार दिन्छ। बिमा गर्यो भने चाहिँ जीवनमा जति पनि घट्ने घटनाहरू, जोखिमहरूबाट चाहिँ हामीले सुरक्षा पाउन सक्छौँ। र मैले आफूले पनि मेरो जीवन बिमा गरेको छु र मेरो घरमा जति पनि परिवारको सदस्यहरू सबैले जीवन बिमा गर्नुभएको छ र हाम्रो गाडीको, घरको सबै कुराको बिमा छ। यसले चाहिँ पछि केही अप्रत्याशित घटनाहरू घट्यो भने चाहिँ त्यसबाट हामीलाई सुरक्षा दिन्छ। बिमाले चाहिँ जोखिम मात्र घटाउँदैन, यसले चाहिँ जीवनलाई सुरक्षित, निश्चित र स्थिर पनि बनाउँछ। र त्यही भएर चाहिँ सबैजनाले बिमा गर्नुपर्छ। र जसले पनि जीवन बिमा भनेको, बिमा भनेको के हो भनेर बुझ्नुभएको छैन, उहाँहरूको लागि चाहिँ राम्रो इन्फ्लुएन्सरहरूले, लिडरहरूले चाहिँ त्यसबारे बोलिदिनुपर्छ, त्यसलाई अझै क्लियर गराइदिनुपर्छ र उहाँहरूलाई बुझाइदिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। र यो बाहेक चाहिँ सरकारले पनि, नियामक निकायहरूले, सरोकारवालाहरूले पनि यसलाई एकदमै राम्रोसँग बुझाएर बिमा भनेको चाहिँ आर्थिक भार होइन, आर्थिक सुरक्षा हो भनेर बुझाइदिनु भयो, क्ल्यारिफाई गरिदिनु भयो भने चाहिँ सबैले बुझ्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। यसरी नै राष्ट्रिय स्तरको इन्सुरेन्स डिस्कोर्सबाट चाहिँ जति पनि सरोकारवालाहरू हुनुहुन्छ, अर्थ मन्त्रालय, जति पनि सांसदहरू, सबैजना हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एकै ठाउँमा राखेर एउटै मञ्चमा ल्याएर चाहिँ छलफल गर्नुपर्छ, गहन रूपमा छलफल गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। जसले चाहिँ बिमाबारे जति पनि नीतिहरू, नियमहरू छ त्यो बुझ्नलाई र त्यसलाई राम्रो बनाउनुको लागि चाहिँ राम्रो भूमिका खेल्छ जस्तो लाग्छ। यस्तो डिस्कोर्सहरूले चाहिँ जति पनि त्यहाँ आउनुभएको सरोकारवालाहरू हुन्छ, उपभोक्ताहरू, जति पनि इन्सुरेन्सको कम्पनीहरू हुनुहुन्छ, सबैजनाको जति पनि प्रब्लमहरू, समस्याहरू छ, त्यहाँ प्रब्लम सोल्युसनहरूको बारेमा छलफल हुन्छ। सबैजना मिलेर सबै निकायहरूबाट एक एकवटा कुराहरू आउँछ र त्यहाँबाट राम्रो आउटकम निकाल्न सकिन्छ। र यही कुराले चाहिँ म इन्सपायर्ड भएर चाहिँ फेस अफ इन्सुरेन्स डिस्कोर्स बनेको हो। यो कुराले चाहिँ मलाई प्रेरणा दिएको हो। कलाकारहरूको पनि बिमा हुनुपर्छ। अब जति पनि मैले अहिले गरेको चलचित्रहरू, जति पनि प्रोजेक्टहरू छ, त्यसमा चाहिँ हाम्रो छुट्टै बिमा गरिएको हुन्छ, जीवन बिमा। किनभने अब चलचित्रमा यस्तो कामहरूमा चाहिँ कतिपय कुराहरू एकदमै मुस्किल हुन्छ, स्टन्टहरू गर्नुपर्ने हुन्छ, अनि त्यसमा चाहिँ चोटपटक लाग्ने समस्याहरू अनि केही गहिरो नै कुराहरू क्षति हुनसक्छ। सो त्यही भएर चाहिँ जुन पनि प्रोजेक्टहरू, जति पनि कुराहरू छन् यो इन्डस्ट्रीमा, इन्टरटेनमेन्ट सेक्टरमा, यो फिल्डमा चाहिँ सबै जति पनि कामहरूको चाहिँ जीवन बिमा, त्यो कामको बिमा चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। र कतिपय ठाउँमा चाहिँ अझैसम्म पनि बिमाको कुरा पुगेको छैन। कतिपय चलचित्रहरू गर्दा उहाँहरूले चाहिँ बुझ्नु हुँदैन जीवन बिमाहरू गर्नुपर्छ, बिमा हुनुपर्छ भनेर। र जसले पनि बुझ्नु भएको छैन उहाँहरूले चाहिँ यही नेसनल इन्सुरेन्स डिस्कोर्सबाट चाहिँ बुझ्नुहुन्छ भन्ने आशा राखेको छु मैले चाहिँ। फर्स्ट अफ अल त म नेसनल इन्सुरेन्स डिस्कोर्सको फेस बन्न पाउँदा एकदमै खुसी, एकदमै गौरवान्वित महसुस गरिरहेको छु। र जसले पनि बिमाबारे बुझ्नुभएको छैन, इन्सुरेन्सबारे, मेरो नजिकको सर्कललाई त म आफैले पनि बुझाउन सक्छु र जो टाढा टाढा हुनुहुन्छ, जसले बुझ्नुभएको छैन, जसलाई ज्ञानको खाँचो छ, उहाँहरूलाई चाहिँ म यसरी नै रिलहरूबाट भिडियोहरू बनाएर, चेतनामूलक भिडियोहरू बनाएर बिमाबारे त्यसमार्फत नै सूचना दिन चाहन्छु।